देश एउटा कठिन मोडमा छ, हाम्रा सामु धेरै चुनौतीहरू छन् र सम्पूर्ण राज्यका निकायहरूलाई, राज्यका अङ्गहरूलाई कब्जा गरेर कब्जाको डन्डा लोकतन्त्रवादीहरूमाथि बसाउन चाहन्छन्। यो सरकार यो संविधानभित्रबाट देशलाई समृद्धिको बाटोमा होइन, यो संविधानलाई गलत प्रयोग गरेर के भने राज्य कब्जा गर्ने, राष्ट्र कब्जा गर्ने बाटोमा सरकार उद्धत छ। म भन्छु तिमी मान है, म खाइरहेको छु तिमी हेर है, म हिँडिरहेको छु तिमी बसिरहेको है, म मलमा बसिरहेको छु तिमी झुप्रोमा नाङ्गै बसिरहेको है भने एकता बन्दैन पार्टीभित्र। चारैतिरबाट प्रहार लोकतन्त्रमाथि, चारैतिरबाट प्रहार गणतन्त्रमाथि, चारैतिरबाट प्रहार संघीयतामाथि, चारैतिरबाट प्रहार हामीले ल्याएको संवैधानिक प्रबन्ध र व्यवस्थामाथि किन भइराखेको छ? ल्याएको दम्बमा, अहङ्कारमा डन्डा बस्न खोजेको छ जनताको अधिकारमाथि। किमार्थ भने काङ्ग्रेसले तपाईँको डन्डा जनतामाथि प्रहार गर्न दिँदैन। माओवादीको बन्दुक खोस्न सक्ने ताकत काङ्ग्रेसमा थियो, राजाको गद्दी खोस्ने ताकत काङ्ग्रेसमा थियो। तपाईँहरू चार चारवटा प्रधानमन्त्री बन्नुभयो, संविधान लिन सक्नु भएन।
हामीले यो चुनाव जसरी भए पनि जित्नुपर्छ। नेपाली कांग्रेसलाई कसैले हराउन सक्दैन।
नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, पार्टीका उपसभापतिज्यू, सहमहामन्त्रीज्यू, उपस्थित सम्पूर्ण पार्टी केन्द्रका साथीहरू, जिल्लाका साथीहरू, विभिन्न जिल्लाबाट आउनुभएका महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, पार्टीका सभापति साथीहरू, भातृ संस्थाका साथीहरू, शुभचिन्तक संस्थाका साथीहरू उपस्थित छैनौँ, कोही कामदार छैनौँ, हामी सबै एकसाथ छौँ, साथीहरू छौँ, हामी मित्र हौँ, हामी एकअर्काको दुःख सुखमा साथमा रहेका छौँ। कोही हामी धन सम्पत्तिले धनी होलाौँ, कोही हामी मजदुर पनि होलाौँ। ट्रेड युनियन काङ्ग्रेसको कार्यकर्ता पनि हाम्रो लागि त्यत्तिकै सम्मानित छ जति एकजना उद्योगपति छन् पार्टीको धारमा आइसकेपछि भन्ने एउटा मान्यता विकसित हुँदै राष्ट्रियता, लोकतन्त्र, समाजवादको अवधारणा अन्तर्गत देशलाई समृद्धिको बाटोमा हिँडाउने परिकल्पना जुन काङ्ग्रेसको छ त्यसलाई साकार पार्न साथीहरूमा एउटा नयाँ चेतना जागृत हुन सकोस्। मेरो राष्ट्रिय प्रतिष्ठानलाई शुभकामना छ। सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई यस दिशामा अगाडि बढ्न सफलता मिल्नेछ भन्ने मेरो हार्दिक शुभकामना छ। देश एउटा कठिन मोडमा छ, हाम्रा सामु धेरै चुनौतीहरू छन्, तमाम लोकतन्त्रवादीहरूकै लागि धेरै चुनौतीहरू छन्, काङ्ग्रेसका लागि धेरै चुनौती छ। यी चुनौतीहरूको सामना गर्नका लागि नेपाली काङ्ग्रेस पार्टी आजको स्थितिमा रहेर पुग्दैन। त्यसैले यो स्थितिमा परिवर्तन ल्याउनकै लागि नै यस्ता कार्यक्रमहरू आवश्यक हुन्छन् र आएका छन्। यसले केही न केही परिवर्तन पार्टीभित्र ल्याउन सक्छ भन्ने मलाई लाग्छ। हामीले हाम्रो नेतृत्वमा अत्यन्त ठुलो परिवर्तन ल्यायौँ। गणतन्त्र नेपालको अत्यन्त ठुलो मौलिक परिवर्तन हो 62-63 आन्दोलनको। यो गणतन्त्रसँग जोडिएर जनताका धेरै अधिकारहरू आए। 7 सालको क्रान्तिको मौलिक परिवर्तन लोकतन्त्र थियो, लोकतन्त्रसँग जोडिएर जनताका धेरै अधिकार आए। 62-63को आन्दोलनको मौलिक परिवर्तन गणतन्त्र थियो, गणतन्त्रसँग जोडिएर जनताका धेरै अधिकारहरू आए, हाम्रै नेतृत्वमा आए। निकै ठुलो उपलब्धि देशले प्राप्त गर्यो, राष्ट्रले प्राप्त गर्यो। प्रति उपलब्धिलाई संस्थागत गर्ने संविधान पनि नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा सम्पन्न भयो र निर्वाचन पनि नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा सम्पन्न भयो। र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था जुन छ त्यस अन्तर्गतको निर्वाचनपछि बनेका सरकारहरूमा भने नेपाली काङ्ग्रेस पार्टी सत्तामा पुग्न सकेन, हामी प्रतिपक्षमा मात्रै हामी पुग्यौँ। केन्द्रमा कम्युनिस्टको एक तिहाई सरकार छ, दुई तिहाईको सरकार छ, छवटै प्रदेशमा कम्युनिस्टको सरकार छ। 2 नम्बर प्रदेशमा पनि अब उपेन्द्र यादवजी केन्द्रमा सरकारमा सामेल भइसकेपछि 2 नम्बर प्रदेशको सरकार पनि के भने कम्युनिस्ट समर्थित सरकार बन्यो। यसरी संसदीय व्यवस्था अन्तर्गत बन्ने सरकार, खास गरिकन केन्द्र र प्रदेशका सरकारहरू सबै कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेका छन्, उनीहरूको साथमा रहेका छन्। हामी सबैतिर प्रतिपक्षमा छौँ। स्थानीय तहमा पनि हामीहरू दोस्रो ठाउँमा छौँ। अहिले पहिले सुरुकै स्थानीय तहको निर्वाचनमा हामीभन्दा एमाले अलिकति प्रधान न्यायाधीशलाई नियुक्ति गरेको कुरामा सुनवाई समितिमा लगेर रुलिङ पार्टीकै सांसदहरूले त्यसलाई अस्वीकृत गरेको घटनाबाट हामी सजिलै बुझ्न सक्छौँ। उनीहरू समग्र सबैतिर कब्जा गर्न चाहन्छन् र सम्पूर्ण राज्यका निकायहरूलाई, राज्यका अङ्गहरूलाई कब्जा गरेर कब्जाको डन्डा लोकतन्त्रवादीहरूमाथि बसाउन चाहन्छन् र यही तरिकाले बढ्दै गएर आगामी निर्वाचनलाई सके भने क्याप्चर गर्न चाहन्छन् उनीहरू। यो प्रारम्भिक वर्षले बताएको छ। प्रेसमाथि अङ्कुश लगाइराखेको छ, प्रेस स्वतन्त्रमाथि अङ्कुश लगाइराखेको छ। मानव अधिकार सम्बन्धी कानुन, मानव अधिकार आयोग सम्बन्धी कानुनमा पनि मानव अधिकार आयोगलाई स्वतन्त्र ढङ्गले काम गर्न नसक्ने गरिकन बनाउने प्रयास सरकारले गरिराखेको छ।
अन्य धेरै यस्ता कानुन ल्याउने प्रयासमा छ जुन कानुनबाट संविधानले जनतालाई दिएका अधिकारहरूलाई कुण्ठित गर्ने, सङ्कुचित गर्ने प्रयासमा छ। कर्मचारीहरूको ट्रेड युनियन अधिकार संविधानको मौलिक अधिकारले ग्यारेन्टी गरेको विषय हो। त्यो ट्रेड युनियन अधिकारलाई पनि के भने कमजोर पार्ने, शिथिल पार्ने, अङ्कुश लगाउने, गर्न दिने खालको बाटोमा सरकार हिँड्न थालेको छ। सरकारको प्रारम्भिक वर्षले बताउँछ यो सरकार यो संविधानभित्रबाट देशलाई समृद्धिको बाटोमा होइन, यो संविधानलाई गलत प्रयोग गरेर के भने राज्य कब्जा गर्ने, राष्ट्र कब्जा गर्ने बाटोमा सरकार उद्धत छ। त्यसैले आजका दिनमा सरकारको त्यो गतिविधिलाई रोक्ने ताकत कांग्रेस पार्टीले जनताको माझमा गएर निर्माण गर्न आवश्यक छ। दह्रो प्रतिपक्षको भूमिका संसदबाट, प्रदेश सभामा रहेका हाम्रा सांसदहरूबाट जनताको माझमा पुगेर जनमत निर्माण गरेर जनताबाट हामीले निर्माण गर्नु छ र जुन जनमतबाट सरकारलाई तह लगाउनु छ, हामीले सरकारलाई गलत बाटोमा जान नदिने गरिकन तह लगाउनु छ। हामी यो सरकार अहिले नै तिरिहालोस् हामी चाहेका छैनौँ। सरकारले राम्रो काम गरोस्, संविधानभित्रबाट काम गरोस्, संविधानले जुन बाटो देखाएको छ त्यो बाटोबाट काम गरोस्। त्यो बाटोमा सरकार नहिँडिसकेपछि हामीले समयमै चुनाव गरेर हामीले सरकारलाई भन्न सक्नुपर्छ, सरकार तिमी ठिक बाटोमा छैनौ, संविधानभन्दा विपरीत बाटोमा तिमी हिँड्न थालेका छौ भनेर हामीले भन्नुपर्छ प्रष्टताका साथ। र त्यो सरकारलाई मात्रै भनेर पुग्दैन, पार्लियामेन्टमा मात्रै पुगेर पुग्दैन। हामीले सङ्गठनलाई लिएर सङ्गठन व्यापक रूपले जनताको माझमा पुग्न आवश्यक छ, मैले देखेको छु। त्यस कारण यो विषयमा पनि आज हाम्रो सामु उठेको सरकारकै कारणबाट उठेका चुनौतीहरूको बारेमा प्रशिक्षणभित्र व्यापक छलफल होस्, यसबारे विचारहरू आउँ, जनस्तर अगाडि लिएर जाने हामी प्रण गर्दछौँ। जे गल्ती भएको छ इतिहासको कालखण्डदेखि गएको निर्वाचनसम्ममा जे गल्ती भएको छ, जे रियलाइजेसन हामीलाई छ, त्यो रियलाइजेसनको माझबाट हामी जनताको माझमा साथीहरूको बिचमा शपथ लिन चाहन्छौँ। गल्ती किन अब हामीहरू दोहोऱ्याउन चाहँदैनौँ, दोहोऱ्याउँदैनौँ। हामी सबै एकाकार भएर, एकजुट भएर, सबलाई मिलाएर, सबलाई साथमा लिएर हामी अगाडि जान चाहन्छौँ। एकता सिद्धान्तका आधारमा बन्दछ, नीतिका आधारमा बन्दछ, रणनीतिका आधारमा बन्दछ, विचारका आधारमा बन्दछ, व्यवहारका आधारमा बन्दछ, निर्णय प्रक्रियाका आधारमा बन्दछ, जिम्मेवारी बाँडफाँडका आधारमा बन्दछ, पार्टीभित्र सन्तुलन कायम राखेर एकता बन्दछ। म भन्छु तिमी मान है, म खाइराख्छु तिमी हेर है, म हिँडिरहेको छु तिमी बसिराख है, म मलमा बसिरहेको छु तिमी झुप्रोमा नाङ्गै बसिराख है भने एकता बन्दैन पार्टीभित्र। पार्टीभित्र बृहत एकताको लागि हामी सबै समान छौँ। लोकतान्त्रिक समाजवादी दर्शनमा विश्वास गर्ने पार्टी हो। समाजवादी सिद्धान्त हाम्रो, हामी कोही मालिक छैन, कोही कामदार छैन, हामी एक साथ छौँ। हाम्रो लक्ष्य एक हो। शिखरमा पुग्दा हामी सबै पुग्नेछौँ। जहाज सकुशल अवतरण हुँदा हामी सबै सकुशल अवतरण हुन्छौँ। जहाज दुर्घटना पऱ्यो भने कोही बाँच्ने कोही मर्ने हुँदैन, सबै मर्ने सम्भावना छ। हामी सबैले बुझेका छौँ भन्ने सङ्कल्प गरेर एकाकार गरेर फेरि जनताको माझमा जान आवश्यक छ। 62-63 आन्दोलन जस्तै जस्तै एउटा परिस्थिति फेरि नेपालमा आउन थालेको छ। यो व्यवस्थामाथि प्रहार सिंहदरबारबाट पनि हुन थालेको छ। जङ्गलमा गएर विप्लवले पनि गर्न थालेका छन्। दक्षिणपन्थी कोणहरूबाट पनि अनेक आशंका यो व्यवस्थामाथि उठ्न थालेको छ। चारैतिरबाट प्रहार लोकतन्त्रमाथि, चारैतिरबाट प्रहार गणतन्त्रमाथि, चारैतिरबाट प्रहार संघीयतामाथि, चारैतिरबाट प्रहार हामीले ल्याएको संवैधानिक प्रबन्ध र व्यवस्थामाथि किन भइराखेको छ? कांग्रेस पार्टीले बडो गम्भीरतापूर्वक विचार गर्नुपर्छ र साहस र दृढताका साथ सङ्कल्प गर्नुपर्छ जनताको माझमा जे परिवर्तन ल्याएका छौँ हामीले हाम्रा लागि ल्याएका छैनौँ, राष्ट्रका लागि ल्याएका छौँ। जे परिवर्तन ल्याएका छौँ हामीले जनताका लागि ल्याएका छौँ, जनताको अधिकारका लागि ल्याएका छौँ, जनताको प्रगतिका लागि ल्याएका छौँ, जनताको समृद्धिका लागि ल्याएका छौँ। जनताको माझबाट, जनताको सङ्घर्षबाट ल्याएको परिवर्तन जनताका लागि हो, कुनै नेता विशेषका लागि ल्याएको होइन, कुनै पार्टी विशेषका लागि ल्याएको होइन। त्यसैले कम्युनिस्ट पार्टीलाई हामी भन्न चाहन्छु, यो देश मात्र कम्युनिस्ट पार्टीको होइन। तपाईँको अहिलेको व्यवहार हेर्दा मानिलिउँ कम्युनिस्ट धनी भए देश धनी हुन्छ, कम्युनिस्ट सुख पाए देश सुख पाउँछ भने जस्तो बाटोमा तपाईँ हिँड्न थाल्नु भएको छ। अत्यन्त गलत बाटोमा तपाईँ हिँड्न थाल्नु भएको छ। तपाईँ जनताप्रति समर्पित भएर काम गर्ने बाटो तपाईँले छोड्नु भएको छ। जनताको दुःख तपाईँले बिर्सिनु भएको छ, जनताको कष्ट तपाईँले बिर्सिनु भएको छ, जनताको सङ्घर्ष तपाईँले बिर्सिनु भएको छ। हिजो जनआन्दोलनमा हामी सँगसँगै हिँड्दै गर्दाको यात्रा पनि तपाईँले बिर्सिनु भएको छ। र आज तपाईँ दम्ममा, दुई तिहाईको दम्ममा, अहङ्कारमा डन्डा बर्साउन खोज्दै हुनुहुन्छ जनताको अधिकारमाथि। किमार्थ पनि काङ्ग्रेसले तपाईँको डन्डा जनतामाथि प्रहार गर्न दिँदैन। काङ्ग्रेसलाई त्यो ताकत छ जुन ताकतले राणाहरू गए, राजाहरू गए, निरङ्कुशहरू गए, माओवादीको बन्दुक खोस्न सक्ने ताकत काङ्ग्रेसमा थियो, राजाको गद्दी खोस्ने ताकत काङ्ग्रेसमा थियो। तपाईँहरू चार चारवटा प्रधानमन्त्री बन्नुभयो, संविधान लिन सक्नु भएन। तर हामीले पहिल्यै पटक हाम्रो नेता सुशील कोइरालालाई प्रधानमन्त्री बनाएर भनेकै समयमा संविधान दियो। त्यो ताकत जनतामा बोलेको कुरा पुरा गर्ने ताकत पनि कांग्रेसमा छ। त्यसैले जनताको अधिकार, जनताको हितका लागि बचाउने ताकत पनि कांग्रेसमा छ भन्दै तमाम साथीहरूलाई म एउटै आग्रह गर्न चाहन्छु। अन्तमा पुनः फेरि पनि बृहत एकता पार्टीभित्र बन्न सकोस्, बृहत सक्रियता पार्टीभित्र बन्न थालोस्। एकता अघि मैले भने एकता त्यसै हुँदैन, एकता गर्ने तरिका छ, माध्यम छ, विचार छ। एकताको प्रारम्भ आफूबाटै गर्ने हो, केन्द्रबाटै गर्ने हो, सुधार केन्द्रबाटै गर्ने हो, परिवर्तन केन्द्रबाटै गर्ने हो, तमाम रूपबाट जनताप्रति समर्पित कांग्रेस छ भन्ने सन्देश केन्द्रबाटै दिने हो।
महानुभावहरूलाई सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नु, जय नेपाल। आज मुलुक अत्यन्त अप्ठ्यारो अवस्थामा छ। भक्तपुरमा पनि आउँदो निर्वाचन भइरहेको छ। यो हाम्रो लागि एउटा लिटमस टेस्ट भनिन्छ विज्ञानमा। यो लिटमस टेस्टलाई हामीले जिताएर छोड्नुपर्छ। भक्तपुर, पोखरा, अन्य ठाउँमा, धरानको मेयर, अन्य ठाउँमा पनि चुनाव हुँदैछ। यो चुनावमा साथीहरूको अग्रसरतामा हामीले यो चुनाव जसरी भए पनि जित्नुपर्छ। एउटा कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु, त्यो के हो भने नेपाली कांग्रेसलाई कसैले हराउन सक्दैन। नेपाली कांग्रेसको इतिहास, नेपाली कांग्रेसको विचार र नेपाली कांग्रेसको कार्यकर्ताहरू अति सक्षम र सबल छन् र नेपाली कांग्रेसलाई हराउने हो भने नेपाली कांग्रेस भित्र नै बसेर काम गरेका साथीहरूले हराउँछन्। त्यसैले आउँदो निर्वाचनमा नेपाली कांग्रेसलाई एकमत भएर हामीले जानुपर्छ र त्यसपछि हामी चाहिँ हाम्रो सफलता हासिल हुन्छ भनेर मलाई लाग्दछ। म धेरै बोल्न चाहन्न, मैले जानु पनि पर्नेछ। म शुभकामना दिन।